राजनीति भनेको के हो? What is politics? है, आज म तपाईहरुलाई मैले जानेको र बुझेको चाहिँ यो कुराहरू भन्दैछु। साधारणतः पोलिटिक्स भनेको के हो भन्ने कुराको अर्थहरू सैद्धान्तिक रूपमा अलग्गै छ, तर मैले बुझेको चाहिँ के भन्दाखेरि राजनीति भनेको चाहिँ गति छाड्नु सक्ने गति छाडाहरूको निम्ति चाहिँ स्वर्ग रहेछ। अनि सिद्धान्तमा रहेर सैद्धान्तिक कुरा गरेर अगाडि जाने राजनीतिज्ञहरूको निम्ति राजनीति नर्क रहेछ है। त्यो कसरी भन्दाखेरि जब जब चुनाव आउँछ, जब जब जनतालाई लोभ्याउनु पर्नेहरू हुन्छ, जब जब जनतालाई ढाँट्नु पर्नेहरू हुन्छ नि, त्यति बेला बाघले पनि घाँस खाँदो रहेछ, बाख्राले पनि मासु खाँदो रहेछ। अनि बाघले त बाख्रा देख्नु बित्तिकै खाइहाल्छ नि, तर चुनावको बेलामा जब जनतालाई ढाँट्नुपर्छ, जब जनतालाई आश्वासन दिनुपर्छ नि, त्यति बेला बाघले पनि बाख्रा नखाँदो रहेछ, बाघलाई देखेर बाख्रा पनि नभाग्दो रहेछ, अनि दुइटै भएर घाँस र मासु पनि खाँदो रहेछ। त्यसै नै चुनावभन्दा अघि जनताको निम्ति यहाँका राष्ट्रिय दल र यहाँका घटक दलहरू मिलेर पिपिएसको निम्ति भनेर जोरदार हुङ्कार पिट्यो। त्यो मुताबिक जनताले विश्वास गरे है। जो राजनीतिमा हिँड्दैन, जसले जुलुस, नारा, भोक हडतालमा भाग लिँदैन, उनीहरूले पनि राष्ट्रिय दललाई भोट दिएर केन्द्रमा पनि, राज्यमा पनि, जिल्लामा पनि, अब उनीहरू गाउँमा पनि पस्नु थाले है। त्यहाँसम्म पुर्याए। त्यहाँसम्म पुगिसकेपछि अब उसको स्वार्थ पुरा भयो। अब उनीहरूले त्यो जनतासँग गरेको, त्यो जनआकाङ्क्षासँग उनीहरूले गरेको बाचा, उनीहरूले गरेको वचन, महाकाल बाबालाई साक्षी राखेको खाएको कसमहरू सबै बिर्सिए, सबै बिर्सिए, भुले। अब चाहिँ उनीहरू यति बेला चाहिँ पिपिएसपट्टि नगएर, हाम्रो दीर्घकालीन मागको समस्या समाधानपट्टि नगएर उनीहरू आफ्नो पार्टी दरिलो बनाउँदै बनाउँदै गाउँ घर गल्ली धुरातिर पस्न लागे। जनताको माग भाडमा जाऊ। त्यसैले नै मैले भनेको राजनीति भनेको गति छाड्नु सक्नेहरू, गति छाडाहरूलाई स्वर्ग रहेछ, सैद्धान्तिक रूपमा गएर राजनीतिक गर्ने राजनीतिज्ञहरूलाई राजनीति नर्क रहेछ है। यसै सन्दर्भमा मैले अर्को कुरा पनि थपेँ। What is democracy भन्छन्। हामीले पढ्दाखेरि हामीले बुझेको चाहिँ के भन्दाखेरि, डेमोक्रेसीको डेफिनेसन चाहिँ के भन्दाखेरि, government of the people, by the people, for the people है। यो चाहिँ लेखानमा एउटा किताबमा सीमित हो, तर त्यो होइन। प्रजातन्त्र भनेको के रहेछ भन्दाखेरि जस्तो नेता, जस्तो नेताको सरकार आउँछ, प्रजातन्त्र त्यस्तै हुँदो रहेछ। बुद्धदेव भट्टाचार्यको पालोमा पहाडलाई खेद्दी खेद्दी गोली ठोकेन, अत्याचार गरेन। बुद्धदेव भट्टाचार्य जस्तो थियो त्यति बेला प्रजातन्त्र त्यस्तै थियो। ममता सरकारको पालोमा ममताको आचरण, उसको व्यवहार कस्तो छ त्यस्तै भयो। त्यस्तै नै काङ्ग्रेसको पालोमा, राजीव गान्धी, इन्दिरा गान्धीको पालोमा कस्तो थियो त प्रजातन्त्र भन्दाखेरि उनीहरू जस्ता थिए त्यस्तै थिए। अब अहिले मोदीको पालोमा मोदी जस्तो छ त्यस्तै छ प्रजातन्त्र। अब अहिले के छ भन्दाखेरि चाहिँ, अब अहिलेको प्रजातन्त्र चाहिँ कस्तो छ भन्दाखेरि हामीलाई जे गर्दा पनि हुन्छ। अब उनीहरू सर्वशक्तिमान भए, अब उनीहरूले खास दिनुपर्ने हामीलाई 5 रुपियाँ, तर अब उनीहरू सर्वशक्तिमान भए, अब उनीहरूले हामीलाई 4 आना दिँदा पनि भयो, 8 आना दिँदा पनि भयो, जे गर्दा पनि हुन्छ भन्नेमा पुगे उनीहरू। त्यसैले गर्दा त होला उनीहरूले दल गठन गर्नुतिर लागेको, हाम्रो समस्याको समाधानतिर नलागेको, होइन? त्यसैले म भन्छु युवाहरूलाई, अब हामीले यथार्थवादी राजनीतिमा भाग लिनुपर्छ। तपाईँ पार्टी पोलिटिक्स धरनातिर नजानुहोस्, तर what is politics भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। जबसम्म हामीले राजनीति बुझ्दैनौँ, तबसम्म हामीलाई राष्ट्रिय दलले यसरी नै हरुवा, होइन, झोले झाम्टे बनाइरहन्छ। र म भन्छु, अब समय आएको छ युवा भाइहरू हो, अब हामीले समय बुझेर हामी अगाडि बढौँ अनि हाम्रो दीर्घकालीन मागको निम्ति हामी सबै गोलबद्ध भएर अगाडि बढौँ। आजलाई यति। जय गोर्खा, जय गोर्खाल्यान्ड।